आजको बिक्रीमा रहेको घर यही नै हो। तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ। आहा नि घर हेर्दा बित्तिकै किनौ किनौ लाग्ने, लोभै लाग्ने घर रहेको छ है। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु। यो अगाडिको भाग हेर्न सक्नुहुन्छ, यो बाटो रह्यो है, ठुलो 13 फुटे बाटो रह्यो भने लगभग रुटको गाडी चल्ने हाइवे बाटोदेखि लगभग 8-10 कित्ता भित्री भागमा भन्दा पनि हुन्छ, धेरै टाढा पनि छैन, एकदमै नजिकै रहेको घर। तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। यो अगाडिपट्टि ठुलो गेट हेर्न सक्नुहुन्छ गाडी पार्किङको लागि भने यहाँ छुट्टै बाइकहरू मान्छे हिँड्नको लागि छुट्टै गेट पाउनुहुन्छ तपाईँहरूले। अब यहाँनिर पनि मजाले तिन तिनवटासम्म गाडी पार्किङ गर्न मिल्ने स्पेस रहेको छ, हेर्न सक्नुहुन्छ। बाइकहरू मजाले पार्किङ गर्न सक्नुहुन्छ, तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ। आहा नि घरै हेर्दा बित्तिकै किनौ किनौ लाग्ने, लोभै लाग्दो घर रहेको छ है। अब तपाईँहरूलाई यो साइडदेखि गार्डन पनि रहेको छ, वरिपरिको दृश्य पनि देखाउँछु यसो होइन, पछाडिसम्मको दृश्य देखाउने छु है। तपाईँलाई हेर्न सक्नुहुन्छ यो साइडमा यति धेरै खुल्ला स्पेस रहेको छ र पछाडि पनि खुल्ला स्पेस रहेको छ है। सर तपाईँलाई देखाउँदैछु, अब सर हिँडेको छु म, हेर्न सक्नुहुन्छ, जस्ताको तस्तै देखाउँदैछु है त। अब यो साइडको भाग भयो भने ओपन रहेको छ, वरिपरि खुल्ला रहेको हुँदा सबै कोठाहरू उज्यालो उज्यालो रहेको छ भने यो पछाडितिर हेर्न सक्नुहुन्छ यति धेरै खुल्ला स्पेस पाउनुहुन्छ है त। तपाईँहरूले पछाडिको स्पेस, यो पछाडिको भाग रह्यो, तपाईँहरूले हेर्न सक्नुहुन्छ एकदमै उज्यालो रहेको छ।
टोयलेट बाथरुम।
यहाँ हाम्रो एकजना हुनुहुन्छ, उहाँ पनि केही बोल्न खोज्नु भएको छ। ल बोल्नुहोस् न हजुर, बोल्नुहुन्छ? कोठै पछि के भन्नुभएको थियो अरे?
हजुर।
कोठै पछि के भन्नुभएको थियो अरे अघि?
ए मतलब दुई कोठाको फ्ल्याट भयो नि, टोयलेट बाथरुमको सुविधा रहेको छ।
दुई कोठा लिन्छु भन्दा पनि टोयलेट बाथरुम पर्सनल रहेको छ है।
हजुर हजुर हजुर।
हजुर पनि यहीँ बस्नुहुन्छ? कति भयो यहाँ बसेको हजुर?
यहीँ बस्छु। बसेको 4 वर्ष हुन लाग्यो।
4 वर्ष हुन लाग्यो।
घरबेटी पनि धेरै राम्रो हुनुहुन्छ।
हजुर हजुर, घरबेटी राम्रो हुनुहुन्छ है। ल ठिक छ, ल हजुरलाई एकदमै धन्यवाद, राम्रो कुरा राख्नुभयो, बस्नलाई नि आनन्द छ होला नि।
आनन्द।
ल ल thank you हजुरलाई। अब यसै गरी हजुरले पछाडिको भाग हेरिसक्नुभयो भने यो साइडको भाग होइन अघि नै हेरिसक्नु भएको छ। अब तपाईँहरूलाई अगाडि लगेर माथिसम्म भित्र कोठाहरूको दृश्य वरिपरि देखाउनेछु, सबै जानकारी दिनेछु है त। यो अगाडिको दृश्य, गार्डन स्पेस, पार्किङ स्पेस तपाईँहरूले हेरिसक्नुभयो। अब उतापट्टि पनि हेर्न सक्नुहुन्छ पानीको टङ्की रहेको छ भने खुल्ला स्पेस तपाईँहरूले पाइ नै हाल्नुहुन्छ। उतापट्टि पनि ओपन स्पेस रहेको छ है त। जस्ताको तस्तै देखाउँदैछु, हेर्न सक्नुहुन्छ। यहाँदेखि पनि खुल्ला स्पेस पाउनुहुन्छ भने पिल्लर हेर्नुहोस् न, एकदमै ठुलो साइजको पिल्लर रहेको छ। यहाँनिर यो पिल्लर हेर्न सक्नुहुन्छ, एकदमै ठुलो साइजको पिल्लर रहेको छ यो घरमा भने। अब तपाईँलाई यो घरको भित्री भागको दृश्य पनि देखाउनेछु। यहाँनिर टक्क हेर्न सक्नुहुन्छ यो ढोका है, मेन ढोका हेर्न सक्नुहुन्छ। आहा नि एकदमै बलियो राम्रो डिजाइनको ढोका रहेको छ भने अब तपाईँलाई भित्रको भागको दृश्य पनि देखाउनेछु। अब तपाईँलाई यो घरको भित्री भागको दृश्य देखाउनेछु, सबै कोठाहरू रुमहरू देखाउनेछु। यो ढोका रह्यो, हेरिसक्नुभयो तपाईँले भने यहाँनिर मजाको यो ओपन स्पेस पाउनुहुन्छ है त। अब तपाईँलाई यहाँ कुरा गर्न चाहेँ, यो साइडमा 3वटा रुम बराबरको स्पेस र टोयलेट बाथरुम पाउनुहुन्छ भने यो साइडमा 2वटा रुम र एउटा टोयलेट बाथरुम। प्रत्येक फ्ल्याटमा डबल डबल टोयलेट बाथरुम त पाइ नै हाल्नुहुन्छ। यति धेरै खुल्ला स्पेस रहेको छ। अब तपाईँलाई यसै गरी म सिधै माथिल्लो तलामा लान्छु। यहाँनिर भाडामा बस्नुभएको छ, यहाँनिर तपाईँलाई देखाउन पाइनँ। अब म सिधै माथिल्लो तलामा लगेर रुमहरूको दृश्य देखाउँछु। त्योभन्दा अगाडि यहाँनिर हेर्न सक्नुहुन्छ यति धेरै खुल्ला स्पेस, अन्डरग्राउन्ड पानीको टङ्की रहेको छ भने अब तपाईँलाई सिधै म माथिल्लो तलामा लगेर जाँदैछु है त। यहाँनिर हेर्न सक्नुहुन्छ तलपट्टि राम्रो खाले यो मार्बल युज गर्नुभएको छ सिडीमा भने तपाईँहरूले साइडमा स्टिलको रेलिङ देख्न सक्नुहुन्छ। एकदमै राम्रो तरिकाले बलियो तरिकाले आफै बस्नको लागि बनाउनु भएको छ भने माथिल्लो तलामा आउँदा बित्तिकै यहाँनिर ओपन स्पेस पाउनुहुन्छ। सबैभन्दा पहिला यो बाहिरी भागको दृश्य देखाउँछु तपाईँहरूलाई। बाहिरतिर यहाँ मजाको यो बाल्कनी रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ बाल्कनीको दृश्य है त। तपाईँहरूले बाहिरको बाल्कनीको दृश्य मजाले हेर्न सक्नुहुन्छ, ओपन स्पेस रहेको छ। अब यहाँदेखि अगाडिपट्टि हेर्नुहुन्छ, तल पार्किङको दृश्य हेर्नुहुन्छ भने एकदमै स्पेसियस रहेको छ, धेरै स्पेस रहेको छ। अब तपाईँलाई यसै गरी यहाँनिर भित्र रुमहरूको दृश्य पनि देखाउने छु, जस्ताको तस्तै देखाइदिन्छु तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ है। अब यहाँदेखि तपाईँहरूले यो बिचको प्यासेज भयो भने अब यहाँनिर एउटा किचन रहेको छ, हेर्न सक्नुहुन्छ यस्तो खाले, जस्ताको तस्तै देखाउँछु। ल टक्क यो किचन रुम रहेको छ यस्तो खाले। अब पछाडिपट्टि हेर्न सक्नुहुन्छ तपाईँहरूले, पछाडिपट्टि यो पर्सनल बाल्कनी रहेको छ है। किचनको पछाडिपट्टि पर्सनल बाल्कनी रहेको छ, एकदमै खुल्ला ओपन स्पेस पाउनुहुन्छ तपाईँहरूले। यसै गरी यो किचनको दृश्य, पछाडिको दृश्य हेरिसक्नुभयो तपाईँहरूले। अब तपाईँहरूलाई यतापट्टिको दृश्य पनि देखाउने छु। यहाँनिर यो टोयलेट बाथरुम रहेको छ, कमन टोयलेट बाथरुम हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ, जस्ताको तस्तै देखाउने छु है। ल हेर्नुहोस्, यो कमन टोयलेट बाथरुम उज्यालो रहेको छ, यस्तो खाले रहेको छ है त। यो पनि हेरिसक्नुभयो तपाईँहरूले, बिचको भाग पनि हेरिसक्नुभयो। र यसै गरी अब तपाईँलाई यहाँनिर अर्को रुमहरू रहेको छ, यो पनि तपाईँहरूलाई देखाउने छु है त। अब तपाईँलाई यो साइडको रुमहरूको दृश्य देखाउन चाहन्छु। ल हेर्न सक्नुहुन्छ यहाँनिर यो बिचको भाग एकदमै ठुलो साइजको रुम रहेको छ, जस्ताको तस्तै देखाउँछु है। यहाँनिर लिभिङ रुम बनाउनु भएको छ भने पछाडिपट्टि पर्सनल बाल्कनी रहेको छ है। यो रुमको लागि मात्रै तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु, हेर्न सक्नुहुन्छ। यस्तो खाले यो रुम रह्यो भने यो बिचमा कमन टोयलेट बाथरुम रहेको छ, यो पनि देखाउन चाहेँ तपाईँलाई, हेर्न सक्नुहुन्छ। यस्तो खाले यो कमन टोयलेट बाथरुम रह्यो, तातो चिसो पानीको पनि व्यवस्था रहेको छ भने यसै गरी यहाँनिर यो तपाईँले हेर्न सक्नुहुन्छ किचन रुम बनाउनु भएको छ है। यस्तो खाले किचन रुम रहेको छ, उज्यालो दुई साइड नै झ्याल रहेको हुँदा, पूर्व दक्षिण झ्याल रहेको हुँदा एकदमै उज्यालो किचन रुम रहेको छ भने यो बिचको भाग हेरिसक्नुभयो। यसै गरी तपाईँलाई यतापट्टि अर्को रुम रहेको छ, यो पनि देखाउन चाहन्छु। यहाँनिर हेर्न सक्नुहुन्छ यो पनि एकदमै ठुलो साइजको उज्यालो रुम रहेको छ र यसमा पनि पछाडिपट्टि पर्सनल बाल्कनी रहेको छ है। यो साइड पनि झ्याल रह्यो, हेर्न सक्नुहुन्छ यस्तो खाले, र पछाडिपट्टि पनि झ्याल र बाल्कनी रहेको छ, ढोका पनि रहेको छ। त्यो हुँदा यो पनि एकदमै उज्यालो र ठुलो साइजको रुम रहेको छ। तपाईँलाई जस्ताको तस्तै देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला। अब उतापट्टि अर्को रुम रहेको छ, त्यो पनि देखाउने छु है त। यसै गरी अब यहाँनिर अर्को रुम हेर्न सक्नुहुन्छ, यो पनि एकदमै ठुलो साइजको उज्यालो रहेको छ, जस्ताको तस्तै तपाईँलाई देखाउन चाहन्छु है त। ल हेर्नुहोस्, यो साइडमा झ्याल रहेको हुँदा यो पनि उज्यालो रहेको छ। यहाँनिर पनि हेर्न सक्नुहुन्छ यो पनि झ्याल रहेको छ, एकदमै उज्यालो रहेको छ, जस्ताको तस्तै तपाईँलाई देखाउँदैछु। ल हेर्नुहोस् है त, यस्तो खाले रहेको छ, यो पनि तपाईँहरूलाई देखाइसकेँ। ठुलो साइजको यहाँनिर एउटा बेडरुम र यतापट्टि किचन रुम र यो कमन टोयलेट बाथरुम भयो भने यो साइडमा तीनवटा रुमको दृश्य देखाइसकेको छु। अब यसै गरी तपाईँलाई म माथिल्लो तलामा लगेर जाँदैछु। यहाँनिरको दृश्य त हेरिसक्नुभयो भने अब यहाँनिर हेर्न सक्नुहुन्छ यो स्टिलको गेट रहेको छ यस्तो खाले है त। अब यहाँनिर हेर्न सक्नुहुन्छ तलपट्टि राम्रो खाले मार्बल युज गर्नुभएको छ। अब म माथिल्लो तलामा आइपुगेँ। यहाँ आउँदा बित्तिकै तपाईँहरूले हेर्न सक्नुहुन्छ ओपन स्पेस अगाडिको भागको दृश्य त पाउनुहुन्छ, पर्सनल बाल्कनी रहेको छ सबै रुमहरूमा, देखाइसकेको छु, देखाउँदै पनि छु है। अब तपाईँहरूलाई यहाँनिरको भित्रतिरको दृश्यहरू देखाउन चाहन्छु। हेर्न सक्नुहुन्छ यहाँदेखि यो एकदमै ठुलो साइजको रुम रहेको छ, पुरै हल टाइपको एउटै रुम बनाउनु भएको छ होइन, लिभिङ रुम रहेको छ। यसमा यो साइड झ्याल रहेको हुँदा एकदमै उज्यालो र ठुलो साइजको रहेको छ भने यसै गरी तपाईँहरूले यहाँनिर पाउन सक्नुहुन्छ यो अर्को अट्याच बेडरुम पर्सनल बाल्कनी रहेको छ, पछाडिपट्टि हेर्न सक्नुहुन्छ, जस्ताको तस्तै तपाईँहरूले देखाउन चाहेँ। यहाँनिर तपाईँहरूले यो टोयलेट बाथरुम पनि हेर्न सक्नुहुन्छ, यो अट्याच बेडरुम रहेको हुँदा यस्तो खाले टोयलेट बाथरुम रहेको छ है, जस्ताको तस्तै देखाउँदैछु। पछाडिपट्टि पनि ओपन स्पेस रहेको छ, ढोका रहेको हुँदा होइन त्यहाँनिर बाल्कनी रहेको छ। यो रुमको दृश्य हेरिसक्नुभयो भने यसै गरी यहाँनिर यो अर्को रुम पाउनुहुन्छ, यसमा पनि पछाडिपट्टि बाल्कनी रहेको छ, ढोका हेर्न सक्नुहुन्छ भने यो साइडमा पनि झ्याल रहेको छ, एकदमै उज्यालो र ठुलो साइजको यो बेडरुम रहेको छ भने यसै गरी यहाँनिर पाउन सक्नुहुन्छ यो अर्को एकदमै ठुलो साइजको यो पनि बेडरुम नै रहेको छ है त। जस्ताको तसै तपाईँहरूलाई देखाउँदैछु, हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। चिटिक्कको यो ठुलो साइजको बेडरुमको दृश्य भने पछाडिपट्टि मजाको बाल्कनी रहेको छ, तपाईँले हेर्दै हुनुहुन्छ होइन। यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ यो कमन टोयलेट बाथरुम रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ, एकदमै उज्यालो रहेको छ भने यो बेडरुम हेरिसक्नुभयो। यो लिभिङ रुम रहेको छ भने यहाँनिर बेडरुम रहेको छ। यसै गरी अब तपाईँहरूलाई म उतापट्टि अर्को एउटा रुम रहेको छ, यहाँनिर पाउन सक्नुहुन्छ यो किचन रुम रहेको छ, एकदमै ठुलो साइजको रहेको छ, हेर्न सक्नुहुन्छ यो किचन रहेको छ है यस्तो खाले। यो पनि जस्ताको तस्तै देखाउँदैछु है त। ल हेर्नुहोस् टक्क यो किचन रुमको दृश्य जस्ताको तस्तै देखाउँदैछु। यो पनि एकदमै ठुलो साइजको किचन रुम रहेको छ। तपाईँले यहाँनिरका सबै रुमहरू हेरिसक्नु भएको छ, पाँचवटा रुमको दृश्य देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नु भयो होला है त। तपाईँहरूलाई यहाँनिरका रुमहरूको दृश्य देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नु भयो होला। यहाँनिर एउटा लिभिङ रुम र यो साइडमा अर्को बेडरुम, यो साइडमा कमन टोयलेट बाथरुम, यो साइडमा अर्को बेडरुम र यो साइडमा अर्को बेडरुम है त। तपाईँहरूलाई वरिपरिको दृश्य देखाइसकेको छु। यहाँनिरका रुमहरूको दृश्य, यो भागमा चारवटा रुम रहेको छ भने यो भागमा एउटा रुम किचन रुम गरेर सबै रुमहरूको दृश्य देखाइसकेको छु। अब तपाईँलाई सिधै म माथिल्लो तलामा लगेर जाँदैछु। माथिल्लो तलामा पनि तपाईँले लगभग चारवटा रुमको स्पेस पाइ नै हाल्नुहुन्छ। यसै गरी अब म माथि आइपुगेको छु। यहाँ आउँदा बित्तिकै हेर्न सक्नुहुन्छ सेफ्टीको लागि यहाँनिर पनि गेट रहेको छ भने अगाडिपट्टिको ओपन स्पेस हेर्न सक्नुहुन्छ, धेरै खुल्ला स्पेस रहेको छ र यहाँ माथिपट्टि पूजा रुमहरू बनाउन सक्नुहुन्छ तपाईँले। यहाँ पनि लगभग चारवटा रुमको स्पेस पाउनुहुन्छ है त तपाईँहरूले। यहाँ अगाडिपट्टि ओपन स्पेस रहेको छ, जस्ताको तसै देखाउँदैछु। अब तपाईँलाई सिधै म माथि छतमा लगेर वरिपरिको दृश्य देखाउन चाहन्छु। यहाँदेखि अब छतमा जाने बाटो रहेको छ, हेर्न सक्नुहुन्छ यस्तो खाले है, जस्ताको तस्तै देखाउँदैछु है त। अब यहाँ छतमा आउँदा बित्तिकै यहाँनिर हेर्न सक्नुहुन्छ यति धेरै खुल्ला स्पेस रहेको छ छतमा पनि। तपाईँहरूले यहाँनिर दुई दुईवटा पानीको टङ्की पाउनुहुन्छ भने यो वरिपरिको भ्यू मजाले हेर्न सक्नुहुन्छ, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु है त। हेर्न सक्नुहुन्छ यस्तो खाले भ्यू हेर्न सक्नुहुन्छ माथिदेखि है त। अब तपाईँले यो घरको तलदेखि माथिसम्म वरिपरिको दृश्य हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला, किन किन पनि लागिसक्यो होला होइन। हरियाली गार्डन हेर्न सक्नुहुन्छ, यो साइडको दृश्य, यो साइडको दृश्य, वरिपरिको दृश्य हेरेर पक्कै पनि मन पारिसक्नुभयो होला।